सम्पूर्ण साथीहरूमा नमस्कार। जीके ज्ञान सागर युट्युब च्यानलमा तपाईहरूलाई स्वागत छ। हामी आजदेखि संगठित संस्था पूर्व योग्यता परीक्षामा केन्द्रित भएर प्रत्येक दिन यस पाठ्यक्रममा आधारित भएर महत्त्वपूर्ण सम्भावित प्रश्नहरू र तिनका समाधानसहित निरन्तर रूपमा उपस्थित हुनेछौँ। अनि यसै अन्तर्गत रहेर आज हामी अन्तर्राष्ट्रिय सम्बन्ध र अन्तर्राष्ट्रिय सङ्घ संस्थाको बारेमा चर्चा गर्नेछौँ। यसबाट हाम्रो 10 अङ्क यानि कि 5वटा प्रश्नहरू सोधिनेछन्। अनि यसमा पनि आज हामी युएनओको बारेमा अध्ययन गर्नेछौँ। युएनओको बारेमा हाम्रो सम्भावित आउन सक्ने प्रश्नहरूको बारेमा चर्चा गरौँ। यसको स्थापनादेखि लिएर उद्देश्य अनि विशिष्टकृत संस्था र गतिविधिहरूको बारेमा हामीले महत्त्वपूर्ण प्रश्नहरू र तिनका समाधान सहित यहाँ उपस्थित भएका छौँ। अब भने हामी लागौँ आजको विषयवस्तुतर्फ।
आजको हाम्रो पहिलो प्रश्न रहेको छ, संयुक्त राष्ट्र सङ्घको स्थापना कहिले भएको थियो? अप्सन ए 24 अक्टोबर 1945, 30 अक्टोबर 1945, 24 नोभेम्बर 1945, 30 डिसेम्बर 1945। यसको सही उत्तर रहेको छ 24 अक्टोबर 1945मा। त्यस्तै गरेर हाम्रो अर्को प्रश्न रहेको छ, संयुक्त राष्ट्र सङ्घको मुख्यालय कहाँ अवस्थित छ? Option A Geneva, option B New York, option C Paris, option D Rome. यसको सही उत्तर रहेको छ साथीहरू अप्सन बी न्युयोर्क। त्यस्तै गरेर हाम्रो प्रश्न नम्बर 3 रहेको छ, संयुक्त राष्ट्र सङ्घको पहिलो महासचिव को थिए? Option A Dag Hammarskjold, option B U Thant, option C Trygve Lie, option D Kofi Annan. यसको सही उत्तर रहेको छ अप्सन सी ट्राइगभिली। अनि त्यस्तै गरेर हाम्रो आजको चौथो प्रश्न रहेको छ, संयुक्त राष्ट्र सङ्घको चार्टर कुन सम्मेलनमा हस्ताक्षर भएको थियो? अप्सन ए टुमा एच सम्मेलन, अप्सन बी याल्टा सम्मेलन, अप्सन सी सान फ्रान्सिस्को सम्मेलन, अप्सन डी पोट्सड्याम सम्मेलन। यसको सही उत्तर रहेको छ अप्सन सी सान फ्रान्सिस्को सम्मेलन। त्यस्तै गरेर हाम्रो अर्को प्रश्न रहेको छ, प्रश्न नम्बर 5, संयुक्त राष्ट्र सङ्घको झन्डामा कुन रङ प्रयोग गरिएको छ? अप्सन ए सेतो र निलो, अप्सन बी सेतो र हरियो, अप्सन सी निलो र सेतो, अप्सन डी कालो र सेतो। यसको सही उत्तर रहेको छ अप्सन ए सेतो र निलो। त्यस्तै गरेर आजको हाम्रो छैटौँ प्रश्न रहेको छ, संयुक्त राष्ट्रिय सुरक्षा परिषदको सदस्य सङ्ख्या कति छ? अप्सन ए 5वटा स्थायी र 10वटा अस्थायी, अप्सन बी 5वटा स्थायी र 15वटा अस्थायी, अप्सन सी 7वटा स्थायी र 10वटा अस्थायी, अप्सन डी 7वटा स्थायी र 15वटा अस्थायी। यसको सही उत्तर रहेको छ अप्सन बी 5वटा स्थायी र 15वटा अस्थायी। अनि त्यस्तै गरेर हाम्रो आजको प्रश्न नम्बर सातौँ रहेको छ, संयुक्त राष्ट्र सङ्घको वर्तमान महासचिव को हुन्? अप्सन ए रहेको छ Antonio Guterres, option B Ban Ki Moon, option C Kofi Annan, option D U Thant. यसको सही उत्तर रहेको छ अप्सन ए एन्टोनियो गुटेरेस। यस्तै गरेर हाम्रो प्रश्न नम्बर 8 रहेको छ, युएनइपी को पुरा रूप के हो? Option A United Nation Environment Programme, option B United Nation Environment Protection, option C United Nation Environment Programme, Option D United National Ecological Programme. यसको सही उत्तर रहेको छ option C United Nation Environment Programme. अनि यस्तै गरेर आजको हाम्रो नौौँ प्रश्न रहेको छ, नेपाल संयुक्त राष्ट्र सङ्घको सदस्य कहिले बन्यो? यसको अप्सन ए रहेको, अप्सन बी रहेको छ 1955, अप्सन सी रहेको छ 1960, अप्सन डी रहेको छ 1965। यसको सही उत्तर रहेको छ 1955। अनि तपाईको लागि अर्को प्रश्न छ, नेपालले संयुक्त राष्ट्र सङ्घको सदस्यताको लागि कहिले आवेदन दिएको छ? यसको सही आन्सर तल कमेन्टमा कमेन्ट गर्नुहोला। त्यस्तै गरेर हाम्रो आजको दशौं प्रश्न रहेको छ, संयुक्त राष्ट्र सङ्घको कुन अन्तर्राष्ट्रिय न्यायालय हो? संयुक्त राष्ट्र सङ्घको कुन अङ्ग अन्तर्राष्ट्रिय न्यायालय हो? यसमा दिएको छ सुरक्षा परिषद, अर्को अप्सन दिएको छ महासभा, तेस्रो अप्सन छ सचिवालय, चौथो अप्सन छ न्यायिक अङ्ग। यसको सही उत्तर रहेको छ डी न्यायिक अङ्ग। त्यस्तै गरेर हाम्रो अर्को आजको 11औं प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय न्यायालय कहाँ अवस्थित छ? Option A New York, option B Geneva, option C the Hague, option D Paris. यसको सही उत्तर रहेको छ अप्सन सी the Hague. त्यस्तै गरेर आजको हाम्रो अर्को प्रश्न रहेको छ, संयुक्त राष्ट्र सङ्घको विकास कार्यक्रम युएनडिपी को मुख्यालय कहाँ रहेको छ? Option A Geneva, option B New York, option C Rome, option D Paris. यसको सही उत्तर रहेको छ अप्सन बी न्युयोर्क। यस्तै गरेर आजको हाम्रो 13औं प्रश्न रहेको छ, युएनइएसओ युनेस्को को पुरा रूप के हो भनेको छ। Option A United Nation Education Science and Cultural Organization, option B United Nations Environmental and Scientific Organization, option C United Nation Educational and Social Organization, option D United Nation Economic and Social Council. यसको सही उत्तर रहेको छ option A United Nation Educational Science and Cultural Organization. त्यस्तै गरेर आजको हाम्रो 14औं प्रश्न रहेको छ, संयुक्त राष्ट्र सङ्घको बालबच्चाहरूको कोष युनिसेफको स्थापना कहिले भएको थियो? Option A 1945, option B 1946, option C 1948, option D 1950। यसको सही उत्तर रहेको छ अप्सन बी 1946। त्यस्तै गरेर आजको हाम्रो अर्को प्रश्न रहेको छ, विश्व स्वास्थ्य सङ्गठन WHO को मुख्यालय कहाँ रहेको छ? Option A New York, option B Geneva, option C Paris, option D Rome. यसको सही उत्तर रहेको छ अप्सन बी जेनेवा। त्यस्तै गरेर आजको हाम्रो 16औं प्रश्न रहेको छ, संयुक्त राष्ट्र सङ्घको खाद्य तथा कृषि सङ्गठन FAO को मुख्यालय कहाँ रहेको छ? Option A Geneva, option B New York, option C Rome, option D Paris. यसको सही उत्तर रहेको छ रोम। यस्तै गरेर आजको हाम्रो 17औं प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय श्रम सङ्गठन जसलाई ILO को मुख्यालय कहाँ छ? Option A New York, option B Geneva, option C Paris, option D Rome. यसको सही उत्तर रहेको छ अप्सन बी जेनेवा। त्यस्तै गरेर आजको हाम्रो अर्को प्रश्न रहेको छ, संयुक्त राष्ट्र सङ्घको महासभामा नेपालले कति पटक अध्यक्षता गरेको छ? अप्सन ए एक पटक, अप्सन बी दुई पटक, अप्सन सी तीन पटक, अप्सन डी कुनै पनि होइन। यसको सही उत्तर रहेको छ अप्सन ए एक पटक। अनि तपाईको लागि आजको अर्को प्रश्न रहेको छ, संयुक्त राष्ट्र सङ्घको महासभामा नेपालले कहिले पहिलो पटक अध्यक्षता गरेको थियो? यसको मिति तल कमेन्टमा लेख्नुहोला। अनि यस्तै गरेर आजको हाम्रो 19औं प्रश्न रहेको छ, संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषदको अध्यक्षता कसले गर्छ? अप्सन ए महासचिव, अप्सन बी सदस्य राष्ट्रहरूको मासिक रूपमा घुमाउने गरी, अप्सन सी स्थायी सदस्यहरूले मात्र, अप्सन डी महासभाले निर्वाचित। यसको सही उत्तर रहेको छ अप्सन बी सदस्य राष्ट्रहरूमा मासिक रूपमा घुमाउने गरी। अनि यस्तै गरेर हाम्रो आजको 20औं प्रश्न रहेको छ, मानव अधिकारको सार्वभौमिक घोषणा कहिले अपनाएको थियो? Option A 1945, option B 1948, option C 1950, option D 1945। यसको सही उत्तर रहेको छ अप्सन बी 1948। त्यस्तै गरेर हाम्रो आजको 21औं प्रश्न रहेको छ, संयुक्त राष्ट्र सङ्घको साधारण अधिवेशन कहिले हुने गर्छ? Option A January, option B June, option C September, option D December. यसको सही उत्तर रहेको छ अप्सन सी सेप्टेम्बर। त्यस्तै गरेर आजको हाम्रो 22औं प्रश्न रहेको छ, नेपालले संयुक्त राष्ट्र शान्ति मिसनमा पहिलो पटक कुन देशमा सहभागिता जनाएको थियो? यो पनि एकदमै महत्त्वपूर्ण प्रश्न छ। Option A Congo, option B Lebanon, option C Haiti, option D Sudan. यसको सही उत्तर रहेको छ अप्सन ए कङ्गो। त्यस्तै गरेर आजको हाम्रो 23औं प्रश्न रहेको छ, CEDAW को कुन क्षेत्रमा संयुक्त राष्ट्र सङ्घको सम्मेलन हो? यसको अप्सन रहेको छ ए बालबच्चाको अधिकार, बी महिलाहरूको विरुद्धको भेदभाव, सी जातीय भेदभाव, डी अशक्तजनहरूको अधिकार। यसको उत्तर रहेको छ अप्सन बी महिलाहरूको विरुद्ध भेदभाव। त्यस्तै गरेर आजको 24औं प्रश्न रहेको छ, CEDAW कहिले अपनाइएको थियो? Option A 1975, option B 1979, option C 1985, option D 1990। यसको सही उत्तर रहेको छ 1971। त्यस्तै गरेर आजको हाम्रो 25औं प्रश्न रहेको छ, संयुक्त राष्ट्र सङ्घको वित्तीय संस्था कुन हो? विश्व बैंक, अन्तर्राष्ट्रिय मुद्रा कोष, ए र बी दुवै, कुनै पनि होइन। यसको सही उत्तर रहेको छ ए र बी, अर्थात् आन्सर सी IMF र वर्ल्ड बैंक। त्यस्तै गरेर आजको 26औं प्रश्न रहेको छ, सस्टेनेबल डेभलपमेन्ट गोल SDG कति वर्षसम्मका लागि तयार गरिएको हो? यसको अप्सन ए रहेको छ 2025, option B 2030, option C 2035, option D 2040। यसको सही उत्तर रहेको छ अप्सन बी 2030। अनि तपाईको लागि अर्को प्रश्न रहेको छ, सस्टेनेबल डेभलपमेन्ट गोल कहिलेदेखि सुरु भएको थियो? यसको उत्तर तल कमेन्टमा दिनुहोला। अनि यस्तै गरेर आजको हाम्रो 27औं प्रश्न रहेको छ, मिलेनियम डेभलपमेन्ट गोल्स कति वर्षमा समाप्त भएको थियो? यसको उत्तर रहेको छ option A 2010, option B 2015, option C 2020, option D 2025। यसको उत्तर रहेको छ 2015। यसपछि हाम्रो SDG सुरु भयो, sustainable development goal, millennium development goal समाप्त भएपछि। आजको 28औं प्रश्न रहेको छ, संयुक्त राष्ट्र सङ्घको महासभामा कति सदस्य राष्ट्रहरू छन्?
यसको उत्तर रहेको छ तपाईको अप्सन ए 193, अप्सन बी 195, option C 200, option D 205। यसको सही उत्तर रहेको छ 193। तपाईको लागि आजको प्रश्न, संयुक्त राष्ट्र सङ्घको महासभाको अन्तिममा सदस्य लिने राष्ट्र कुन हो? यसको उत्तर तल कमेन्टमा लेख्नुहोला। आजको अर्को प्रश्न रहेको छ, नेपालले संयुक्त राष्ट्र शान्ति मिसनमा कति देशहरूमा सहभागिता जनाएको छ? अप्सन ए 10 भन्दा बढी, अप्सन बी 20 भन्दा बढी, अप्सन सी 30 भन्दा बढी, अप्सन डी 40 भन्दा बढी। यसको सही उत्तर रहेको छ अप्सन बी 20 भन्दा बढी। त्यस्तै गरेर आजको हाम्रो अन्तिम प्रश्न रहेको छ, संयुक्त राष्ट्र सङ्घको शान्ति रक्षा अभियानको लागि नेपालले कुन क्षेत्रमा उल्लेख्य योगदान दिएको छ? यसको उत्तर रहेको छ अप्सन ए सेना, अप्सन बी प्रहरी, अप्सन सी ए र बी, अप्सन डी कुनै पनि होइन। यसको सही उत्तर रहेको छ अप्सन सी ए र बी दुवै। थप अभ्यासको लागि सम्बन्धित विषयवस्तुको गहिरो अध्ययन गर्नुहोला साथी। यसमा हामीले महत्त्वपूर्ण युएनओबाट हाम्रो सङ्गठित संस्थाको प्री टेस्टमा सोध्न सकिने एकदमै महत्त्वपूर्ण सम्भावित प्रश्नहरू हामीले ल्याएर यहाँ सेयर गर्ने प्रयास गऱ्यौँ।